नमस्कार, म सरू बस्नेत। कार्यक्रम शैक्षिक गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। कुसे गाउँपालिकाको आर्थिक सहयोग, शिक्षा युवा तथा खेलकुद शाखाको समन्वय र सामुदायिक रेडियो पृथ्वी एफएमको सहकार्यमा तयार पारिएको कार्यक्रम शैक्षिक गतिविधि तपाईले सामुदायिक रेडियो पृथ्वी एफएम 102.2 मेगाहर्ज र अनलाइनमा www.radioprithvifm.com.np हाम्रो पात्रो र सामुदायिक रेडियो पृथ्वी एफएमको फेसबुक पेजबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रम शैक्षिक गतिविधि हप्ताको 3 दिन शनिबार, सोमबार र बिहिबार बेलुका 7 बजेदेखि 7:30 सम्म र पूर्ण प्रसारण आइतबार, मंगलबार र शुक्रबार बिहान 7 बजेदेखि 7:30 सम्म सुन्न सक्नुहुनेछ। कार्यक्रम शैक्षिक गतिविधि हामी कुसे गाउँपालिकाभित्र रहेका विभिन्न विद्यालयहरूमा गई शिक्षक विद्यार्थीबीच भएको कक्षा सञ्चालन र पढाइको अवस्थाको बारेमा गरिएको शैक्षिक गतिविधि प्रसारण गर्ने गर्छौँ। आजको अङ्कमा हामीले कुसे गाउँपालिका 2 मा रहेको श्री मान्यढुङ्गा माध्यमिक विद्यालयमा शिक्षक दिपेन्द्र हमालले कक्षा 6 को नेपाली विषयको कक्षा सञ्चालन र विद्यार्थीहरूसँग गरिएको कुराकानी प्रसारण गर्दैछौँ।
Good morning. Thank you, sit down. हामी राम्रै छौँ भाइ बहिनीहरू, कसैलाई केही गाह्रो अप्ठ्यारो त छैन होइन? बसाइ व्यवस्थापनदेखि लिएर कुनै प्रकारको समस्या छ भन्नुहोस् है, छैन त्यस्तो। अब हामी कक्षा 6 को विषय नेपालीको पाठ 2 कुमार यवक्रीत भन्ने पाठ हामी आज यो कथा पढ्न गइराखेका छौँ। यसको हामी शब्द भण्डारमा पुग्छौँ है। पाठ कति हो भाइ बहिनी हो? पाठ 2 हो। पाठ शीर्षक कुमार यवक्रीत। यो पाठ हामीले पढिसकेका छौँ भाइ बहिनी हो, तर तपाईँहरूले यसलाई कति बुझ्नु भएको छ? कुमार यवक्रीत नपढेर विद्वान बन्न सक्ने बालक थिए कि थिएनन्? के थिए यिनी? म नपढेर विद्वान बन्छु भनेर यिनी कहाँ गएका थिए? इन्द्रको ढोकामा गएर अनसन बसे। त्यहाँ गइसकेपछि उनले म चाहिँ विद्वान बन्न चाहन्छु भनेका थिए। उर्वासु र प्रवासु कसका छोरा थिए यिनीहरू? उर्वासु र प्रवासु कसका छोरा थिए? कुमार यवक्रीत कसका छोरा थिए भाइ यिनीहरू? भारद्वाज ऋषिका छोरा थिए। उर्वासु र प्रवासु कसका छोरा थिए? रम्यमुनिका छोरा थिए। ल, अनसन बसेका छन् के को लागि? विद्वान बन्नका लागि हो। हो, विद्वान बन्नका लागि अनसन बसेका छन् भने के सम्भावना छ? नपढेर विद्वान बन्छु भन्छन् भने मैले चाहिने बालुवाको पुल बनाउन किन सक्दिनँ भनेर उनले भनेका छन्। त्यसो भए उनले चाहिने यिनै बुढा चाहिने इन्द्र रहेछन् भन्ने झस्किएर त्यसपछि गएर उनी के गर्न थाले? पढ्न थाले। फटाफट गुरुकुलतिर गएर अध्ययन गर्न थाले। यो कथा यसरी सकिएको छ। अब चाहिने हामी केमा पुग्छौँ भन्दाखेरि शब्द भण्डारमा पुग्छौँ हो। हामीले यति कुराहरू त बुझ्यौँ नि, हो कि होइन? यदि बिर्सिँदैनौँ हामी, होइन? यो कथा हामी यसो मौखिक भन्न पर्यो भने पनि भन्न सक्ने भएका छौँ, हो कि होइन? हो। अनि अब हामी आजको पाठमा हामी शब्द भण्डार सुरु गर्छौँ हो। शब्द भण्डारदेखि हामी जानेछौँ अगाडि। विद्यार्थी भाइ बहिनीहरू, हामी आज शब्द भण्डारदेखि सुरु गर्छौँ है। र शब्द भण्डारको पहिलो नम्बरमा के भनेको छ भन्दा शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। सुटुक्क, होनाहार, बेकार, खित्क, हट, नामुद, सङ्कल्प, भव्य शब्दहरू अगाडि राखेको छ। यसको शब्दहरूसँग अर्थ मिल्ने शब्दसँग के गर्नु छ? जोडा मिलाउनु छ है। यसका अर्थहरू खुसुक्कको के होला? खुसुक्कको के होला? सुटुक्क है। कति राम्रो शब्द छ होइन?
खुसुक्क पनि मिल्दोजुल्दो शब्द अनि उता सुटुक्क पनि मिल्दोजुल्दो छ हैन? छ नि? हो, जान्नु भएको छ हैन? बिर्सिनुहुन्न? ल ठिक छ है। अनि त्यसै गरी होनहार भन्ने छ, हेर्दैमा सुन्दर एवं विशाल। होनहार अलिक चाहिँ ठुलो, हेर्दैमा राम्रो पनि विशाल पनि, विशाल भनेको पनि ठुलो हो है। त्यसपछि अर्को छ बेकार। बेकार भनेको कामै नलाग्दो चिजहरू जस्तो हुन्छ, त्यसलाई के भन्छौँ हामी? के भन्छौँ? बेकार भन्छौँ। बेकारको अर्थ के हुन जाने भयो? काम नलाग्ने, कामै नलाग्ने खालको हो, हो कि होइन? हो। अनि त्यसपछि खित्का भन्ने छ, बेसरी हाँसेको बेला आउने आवाजलाई हामी के भन्ने भयौँ? खित्का भन्ने भयौँ। त्यसपछि हट भन्ने छ, हटको हामी के भन्ने भयौँ? जिद्दी, एकदम जिद्दीदार कुरा गर्ने, जिद्दी गर्ने, होइन यो हो भनेर भन्ने, दाबी गर्ने, बढी नभएको कुरालाई हो भन्ने प्रकारको स्वभाव हुन्छ नि, त्यसलाई भन्छ जिद्दी। नामुद प्रसिद्ध, नामुद भनेको प्रसिद्ध, नामुदको अर्थ हुने भयो प्रसिद्ध। सङ्कल्प, सङ्कल्पको के हुने भयो? अठोट। हो, सङ्कल्प, अठोट, बाचा जस्तै शब्दहरूको अर्थ आउने भयो। भव्य, ज्यादै सिपालु, भव्य एकदम राम्रो। अरे भन्छन् नि धेरै ठाउँ जाने हो भने आज चाहिने त्यहाँ मेला भव्य लाग्यो भन्छन्, एकदम ठुलो लाग्यो भन्ने हो होइन, ज्यादै। अनि अब हामी कति नम्बरमा जान्छौँ अगाडि? 2 नम्बरमा छिर्छौँ होइन। 2 नम्बरमा छिर्दै गर्दा त्यहाँ विपरीत अर्थ बुझाउने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। विपरीत भनेको के बुझ्नु भएको छ यहाँहरूले? विपरीत अर्थ भनेको के बुझ्नु भएको छ? हो, उल्टो है। विपरीत अर्थ भनेको के हो सिर्जना? एउटैले बोल्नु होला है, उल्टो, जसलाई सोध्छु म उसले बोलिदिनु। अनि के हो विपरीतको अर्थ? उल्टो हो। विपरीतको अर्थ हुन्छ उल्टो। जस्तै तलको माथि, यताको उता, सुखको दुःख, आगोको पानी भने जस्तै उल्टो अर्थ दिने शब्दहरू विपरीतार्थक शब्द हुन्। मूर्ख, मूर्खको के होला? सज्जन। चेलाको के होला? चेलाको के होला? गुरु हो। जस्तो तपाईहरू चेला हुनुभयो, हामी के भयौँ? गुरु भयौँ हो। अनि पाकेको के हुने भयो? कुनै चिज पाकेको छ भने त्यसको उल्टो के हुने भयो? काँचो। जस्तै एउटा उदाहरण, केरा हुन्छ नि, केरा हो, केरा कहाँ हुन्छ? केरा बारीमा हुन्छ अनि रुखमै झुन्डिएको हुन्छ, त्यो के भयो? काँचो भयो। त्यसलाई हामी ल्याएर घरमा पकाउँछौँ, त्यसपछि त्यो पाको हुन्छ, त्यसको उल्टो भयो कि भएन? हो, त्यो उल्टो भयो। हो हल्ला, अहिले तपाईँहरू एकचोटि हो हल्ला गर्नुहुन्छ, बोलेको बेला अलि हल्ला भए जस्तो हुन्छ, अनि कति बेला के हुन्छ भने है शान्त हुन्छ, नबोल्नुहोस् है, सुन्नुहोस् भनेपछि शान्त हुनुहुन्छ। विपना, विपनाको अर्थ के हुने भयो? सपना। विपना भनेको यो हामी अहिले देखिरहेको छौँ दिनमै भयो जस्तो। अनि सपना भनेको हामी सुतेको बेला देखिने कुराहरू सपना भयो। अहिले छर्लङ्ग हामी हेरिरहेछौँ यस्तो, यो विपना भयो। अनि राति सुतेको बेला मजाले देख्छौँ, यस्तै देख्यौँ भने त्यो सुतेको बेला पनि यस्तो देख्यौँ भने त्यो के भयो? सपना भयो। अन्त्यको कुनै काम अन्त्य भयो, यहाँबाट त्यहाँ जाँदाखेरि पनि अन्त्य हुन्छ, लेखेर पनि अन्त्य हुन्छ, पढाएर पनि अन्त्य हुन्छ, पढेर पनि अन्त्य हुन्छ, तर पढेर कहिल्यै सकिँदैन, हो कि होइन? अनि यसको अर्थ के हुने भयो? सुरु। सुरुको अर्को अर्थ पनि अस्ति मैले तपाईँहरूलाई भनेको छु, के हुन्छ भन्नु त? श्री श्री गणेश, श्री गणेश साई नमः भन्छ नि संस्कृतमा, त्यो श्री गणेश गर्नु भने पनि सुरुवाती गर्नु हो। अप्ठ्यारो, अप्ठ्यारोको अर्थ के हुने भयो? सजिलो। हो, जहाँ अप्ठ्यारो छ त्यसपछि अप्ठ्यारोको सजिलो हुने भयो। अब हामी कता जान्छौँ? 3 नम्बरमा जान्छौँ है। 2 नम्बरसम्म यहाँहरूले जान्नु भएको छ होइन?
शब्द जोडीमध्ये विपरीतार्थ शब्द जोडीलाई मात्र चिनो लगाउनुहोस् भनेको छ, गोलो चिनो लगाउने हो। जस्तै विपरीत भएकोलाई गोलो लगाउनु, यदि विपरीत छैन भने त्यस्तोलाई केही पनि गर्न परेन, त्यतिकै रहन दिनु होला, आफूले कापीमा सार्नु होला है। आकाशको यो उल्टो हो कि होइन? हो भने गोलो बनाउनु होला है। यसलाई आकाश र पाताल दुइटैलाई एकैचोटि गोलो बनाइदिनु होला। कुरा बुझ्नुभयो? के गर्ने भने मैले आकाश र पाताल भन्ने शब्दलाई के गरिदिने? गोलो लगाइदिने, गोलो घेरा लगाउने, जस्तो यस्तो प्रकारको घेरा लगाइदिनु होला। हो, सबै सार्ने, उल्टा शब्दभरिलाई यस्तो घेरा लगाउने, उल्टा नभएकाभरिलाई केही नगर्ने। सफल, सफलको अर्थ के हुन्छ? विफल। उल्टो हो कि सुल्टो हो? यो कुनै उल्टो हो। सफलको विफल भने त उल्टो भइगयो। त्यसपछि यसको पनि विपरीतार्थी अर्थ गोलो लगाउनै पर्छ। वनको जङ्गल, यो वन जङ्गल उस्तै शब्द हो। वन भने पनि जङ्गल वनै हो। हामीले बोट बिरुवा भएको ठाउँलाई वन भन्छौँ र जङ्गल भने पनि धेरै झाडी भएको ठाउँलाई त्यसलाई हामीले जङ्गल भन्छौँ, एउटै हो शब्द। त्यस कारणले यसलाई गर्नु पर्यो, पर्यायवाची शब्द हो, यसलाई केही गर्न परेन। असल र खराब, यो असल र खराब, असल र खराब भने पनि उस्तै हो। असल भनेको यदि राम्रो भयो, खराब भनेको नराम्रो भयो। काम र खाम, यो चाहिने होइन। काम भनेको एउटा काम हो, खाम भनेको हामीले चिठीपत्रहरू भित्र राख्छौँ त्यो हो, केही गर्नु परेन। खामको नमुनाहरू भन्छौँ नि चिठीहरूमा। अनि सुनाइ बोलाइ, सुनाइ र बोलाइ के होला? उल्टो होला होइन? हो, पक्कै पनि हो। उल्टो सुन्ने एउटा भयो, मैले बोल्छु तपाईँहरू सुन्नुहुन्छ, या तपाईँहरू बोलेको बेला म सुन्छु, हो कि होइन? जल र पानी उस्तै अर्थ हो। जल भने पनि उही चिज हो, पानी भने पनि त्यही चिज हो जो हामीलाई तिर्खा लाग्यो भने शीतल गर्नका निम्ति खान्छौँ। हामी हरेक प्रयोगमा पानीको प्रयोग हुन्छ। हाम्रो भान्सा कोठादेखि लिएर हाम्रो बारी खेतबारीसम्म के हुन्छ? पानी प्रयोग भइरहन्छ होइन? नुहाइ धुवाइ, लुगा कपडा धुने, सरसफाइ गर्नेदेखि सारा कुरामा पानी प्रयोग हुन्छ। यदि पानी भएन भने हामी जीवित रहन पनि सक्दैनौँ। हो, धन्यवाद, यहाँहरूलाई थाहा छ सबै कुरा होइन? अक्कल, अक्कलको के अर्थ हुन्छ? बुद्धि। अक्कलको अर्थ बुद्धि भनेपछि यो पनि विपरीत भएन कि उस्तै अर्थ भयो होइन? हो। दिन र रात, यो चाहिँ यो भने उल्टो भयो हो। ल ठिक छ, राम्रो छ, यस्तै गरी जान्नु होला। कक्षामा छलफल गरी तलका विपरीतार्थ शब्द बुझाउने, अर्थ बुझाउने शब्द खोज्नुहोस् भनेको छ, लेख्नुहोस् भनेको छ होइन? 4 नम्बरमा के भनेको छ? कक्षामा छलफल गरी है, कक्षा कोठामा छलफल गर्ने र तलका विपरीत अर्थ बुझाउने शब्द खोजेर लेख्ने भनेको छ। हामीले उल्टो लेख्नुपर्छ। मित्र, मित्रको शत्रु हुन्छ उल्टो। उकालो ओह्रालो, जीवनको मरण, सज्जनको मूर्ख, विषको अमृत, सम्पन्नको विपन्न, सकारात्मकको नकारात्मक। उल्टो अर्थ पनि यहाँ यसरी हुन्छ। अब कति नम्बरमा जान्छौँ हामी? अब 5 नम्बरमा जान्छौँ र 5 नम्बरमा वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। कुरा बुझ्नुभयो? वाक्यमा प्रयोग गर्ने तरिका यहाँहरूलाई थाहा छ। अघिल्लो शब्द वाक्यमा आउन पर्छ। जस्तो किताब भन्ने शब्दलाई हामीले वाक्यमा प्रयोग गर्नु पर्यो भनेपछि किताब हामी उता लेख्छौँ होइन, यो साइडमा हामी के गर्छौँ? किताब लेख्छौँ। अनि यता के गर्छौँ? यहाँ त किताब लेख्छौँ, हो किताब भयो। यो किताब लेखिसकेपछि हामी यसलाई वाक्यमा प्रयोग गर्छौँ। वाक्यमा प्रयोग गर्दाखेरि हामी किताब
पढ्छौँ।
पढ्छौँ,
हामी किताब
हामी किताब पढ्छौँ।
ल, हामी किताब पढ्छौँ भनेपछि यहाँनिर किताब भन्ने शब्द यो वाक्यमा आएको छ। यो पूर्णविराम लाग्दासम्म एउटा वाक्य हो यो, हामी किताब पढ्छौँ हो कि होइन? त्यस्तै गरिकन सङ्कल्प, जिद्दी, मद्दत, विद्वान, होनहार भन्ने शब्दहरूलाई के गर्नु छ? हामीले वाक्यमा प्रयोग गर्नु छ। ल, अब हामी सजिलो तरिकाले वाक्य बनाउनतिर लागौँ। सङ्कल्पको वाक्यमा प्रयोग गर्दा के गर्नु पर्ला? एकजनाले मात्र भनिदिनु त उठेर।
गरे।
ल, अलि ठुलो स्वरमा मजाले सबै साथीहरूले सुन्ने गरी भन्नु पर्यो, उठेर भनिदिनु त।
कुमार व्यक्तले पढेर ठुलो मान्छे सङ्कलन गरे।
मिलेन अलि है, मिलेन होइन कि मिल्यो? थोरै मिलेन, थोरै मिलेन हो, मिल्न चाहिँ मिल्थ्यो, थोरै थोरै मिलेन।
हो।
ल, अब मिलाउन कसले सक्छ? ल,
कुमार एवकृतले पढेर ठुलो मान्छे बन्ने सङ्कल्प गरे।
राइट, ठिक छ, सबैले ताली हानिदिनु त। एकदम कक्षामा मिठो मजिलो सबैसँग मिल्दो व्यवहारले हाँसी खुसी पढ्ने हो है। त्यसरी चाहिँ नि राम्रो छ। अनि अर्को के छ? जिद्दी। जिद्दीको चाहिँ नि कसलाई आउँछ?
मलाई
ल, आउँछ भने भनिदिनु पर्यो।
नहुने कुरामा जिद्दी गर्नु राम्रो होइन।
नहुने कुरामा जिद्दी गर्नु राम्रो होइन हो, हुने कुरामा जिद्दी गर्ने हो। यो हो भनेपछि कुनै कुरा छ, यो हो भने दाबी गर्ने हो। नहुने कुरामा किन हामी जिद्दी गर्ने? गर्नु हुँदैन है। एकदम धन्यवाद भाइ बहिनीहरूलाई। मद्दत,
म मद्दत गर्छु। म तिमीलाई मद्दत
म ल एकैजनाले भन्नु त,
गर्छु।
म तिमीलाई मद्दत गर्छु। ठिक छ, धन्यवाद। यसै गरी विद्वान कसलाई आउँछ?
कुमार एवकृत नपढेर
अरू साथीलाई सुन्ने गरी भन्नु पर्यो है।
कुमार एवकृत नपढेर विद्वान बन्न चाहन्थे।
कुमार एवकृत नपढेरै विद्वान बन्न चाहन्थे। नपढेर कोही मान्छे विद्वान हुन्छ र? हुँदैन। उनले चाहेका थिए, तर उनी पनि अन्तिममा के गर्न गए? पढ्न भनेर आश्रमतिर निस्किए। होनहार, होनहार कसलाई आउँछ? ल एकजना उठेर भन्नु त। होनहार आएन? कसैलाई आएन? अप्ठ्यारो लाग्यो हो? आउँछ? हो, आउँदैन भने म भनौँ, मैले भनेपछि त थाहा पाउनुहुन्छ नि। ल ठिक छ। भनेपछि होनहार भनेको एकदम के भनेको थियो? अर्थ के थियो अघि? होनहारको अर्थ के थियो?
को अर्थ ज्यादै
हेर्दैमा सुन्दर एवं विशाल भनेको थियो हो। राम्रो, सुन्दर, विशाल, ठुलो बनी भनेको भने कुमार एवकृत एक होनहार युवा थिए, हो कि होइन? मिल्यो कि मिलेन? कुमार एवकृत के थिए? एक होनहार युवक थिए। कुमार एवकृत एक होनहार युवक थिए। 5 नम्बरसम्म हामीले गर्यौँ। यहाँ कतै अप्ठ्यारो लागेको छ हजुरहरूलाई? छैन। केही अप्ठ्यारो छ भने भन्नुहोस् है, मैले यो जानेन, मलाई बुझेन सर भन्नुपर्छ है, बोल्न नडराउनु होला। अनि अर्को बोध र अभिव्यक्ति भन्ने छ। तलका शब्दहरू शुद्धसँग सार्नुहोस् र पढेर साथीलाई सुनाउनुहोस् भन्ने छ। यो तपाईँहरूले आफै सार्ने र आफ्नो साथीलाई सुनाइदिने हो। ल एकचोटि एकजना एकजना भनेपछि निरुता उठेर यो सबै साथीहरूलाई सुनाइदेऊ त।
भानुदास रैबेल आश्रम विज्ञान परासु उर्वासु वृद्धका चर्चा एवकृत हलक्क ठण्डाराम इन्द्र आर्जन मदर सिद्धि विभिन्न अनसन गङ्गा स्नान ग्रस्त दारीजुङ्गा मरनाम भव्य उर्दे सङ्कल्प।
Thank you, एकदम धन्यवाद। यसै गरी म तलका शब्दलाई शुद्ध गरी यहाँहरूले भनिसक्नु भएको छ। अब भने 3 नम्बर यो तपाईँहरू लेख्नु होला है, आफ्नो कापीमा घर गएर गृह कार्यको रूपमा यसलाई लेख्नु होला है। अनि पाठका आधारमा ठिक बेठिक छुट्याउनुहोस् भनेको छ, लेख्नुहोस् भनेको छ। यहाँ ठिक वाक्यमा ठिक चिनो र बेठिक वाक्यमा बेठिक चिनो लगाउनु होला। बेठिक ठिक चिनो टिक लगाउनु होला भने बेठिक यो इन्टु जस्तो बनाएर गर्नु होला है। अनि कुमार यवकित भारद्वाज मुनिका पुत्र थिए। ठिक हो, कुमार यवकित भारद्वाज ऋषिका छोरा थिए। उर्वासु र प्रभासु को थिए? कसका छोरा थिए? गङ्गा किनारमा जाने भारद्वाज ऋषि मुनि बस्थे जङ्गलभित्र होइन। उनीहरूको रम्य मुनिको आश्रम नजिकै नजिकै रहेको थियो। रम्य मुनि त्यस्ताका निकै कहलिएका विद्वान थिए। उनका छोराहरू उर्वासु र प्रभासु रहेछन्। हो, रम्यका छोरा को रहेछन्? उर्वासु र प्रभासु रहेछन्। ल अब यवकित इन्द्र कहाँ पढ्नका लागि गए? बेटी हो। यवकित इन्द्र कहाँ पढ्नका लागि गएका हुन् कि नपढेर विद्वान बन्न गएका हुन्? हो, यो बेठिक भयो है। यवकित इन्द्रका ढोकामा दिनभर अनसन बस्थे। दिनभर के गर्थे? अनसन बस्थे। ठिक। विष्णु समाजसेवीको वेशमा गङ्गा किनारमा आए। समाजसेवीको रूपमा जानेको हुन् इन्द्र। इन्द्र हुन् है। कुमार यवकित विद्वान बन्ने सङ्कल्प लिएर गुरुकुलतिर लागे। ठिक हो। अब कहीँ पनि उपाय नचलेपछि उनी कहाँ गए? गुरुकुलतिर लागे, पढ्नुपर्छ भनेर लागे। नपढेर विद्वान भइँदो रहेनछ। त्यसैले हामी पनि पढेर ठुलो मान्छे बन्ने हो बाबु नानीहरू है। ठिक उत्तरमा ठिक चिन्ह लगाउनुहोस् भनेको छ। यहाँ चारवटा अप्सनहरू छ। एउटा क ख ग घ अङ्गसम्म छन् र यसका अ आ इ ई गरेर चारवटा अप्सन छन्। ती चारवटा अप्सन मध्ये जुन ठिक छ त्यसैलाई यहाँहरूले टिक लगाउनु हुनेछ। प्रभासु र उर्वासुका पिताको नाम के थियो? रैम्य थियो। हो। यवकित नपढिकन विद्वान बन्ने उपाय खोज्न कस कहाँ गए? इन्द्र कहाँ गए? रम्य कहाँ, विष्णु कहाँ, इन्द्र कहाँ र लक्ष्मी कहाँ छ? इन्द्र कहाँ गए होइन? यवकितले इन्द्रका ढोका अगाडि के सुरु गरे? अनसन सुरु गरे होइन? अनसन भनेको के हो? के हो अनसन भनेको? खाना पिना केही नखाएर भोकै निराहार एकदम बस्दिने, त्यहीँनिर मजाले बस्दिने, खाना पनि नखाइदिने, भोकै पनि बस्दिने। अनि चाहिँ अनसन सुरु गरिदिइहाले। अनसन सुरु गरेपछि जाने उनलाई हैरान भएको छ। अब गाउँमा के छ? यवकित बिहानै कहाँ नुहाउन जान्थे? गङ्गा नदीमा होइन? गङ्गाको नदीमा नुहाउन जान्थे, गङ्गा नदीमा नुहाउन जान्थे र त्यहाँबाट नुहाएर आएर फेरि के गर्थे? फेरि अनसन सुरु गरिदिन्थे। इन्द्रले मुढीको बालुवाले गङ्गामा के बनाउने कुरा गरे? के बनाउने कुरा गरे? पुल बनाउने कुरा गरे। तर बालुवाको पुल बन्थ्यो कि बन्दैन थियो? बन्दैन थियो। किनभने बालुवा पानीमा राख्दै जान्थे, बग्दै जान्थ्यो, हो कि होइन? पाठका आधारमा एक वाक्यमा उत्तर लेख्नुहोस् भनेको छ। यहाँ तपाईँहरूले भन्नुहुन्छ होइन? यवकित कसका सन्तान थिए? भारद्वाज या रम्य? कसका थिए? भारद्वाज ऋषिका सन्तान थिए। लेख्दाखेरि यवकित भारद्वाज ऋषिका सन्तान थिए भनेर लेख्नुहोला। यवकित किन इन्द्र कहाँ गए? नपढेर विद्वान बन्ने उपाय खोज्नका लागि इन्द्रको ढोकामा गएका थिए, तर तिनले त्यहाँ चाहिने त्यो सम्भावना भएन र निस्किहाले। अन्तै गएपछि, पढ्न गएपछि हो कि होइन? आश्रमतिर पढ्न गइ गएनन् पछि आखिरी अन्तिममा पढ्नै पर्दो रहेछ। सपनामा लड्डु खाएर विपना अगाउनु भनेको के हो?
कुनै पनि काम नगरेर
कुनै पनि काम मेहनत नगरेर फल प्राप्त गर्नु जस्तै हो। इन्द्रले किन भेष बदल्नु परेको थियो? कुमार यवगिरी आफ्नो घर जाने ढोकामा आएर पुरै अनसन सुरु गरिदिएपछि त्यहाँबाट पठाउने उपायका लागि इन्द्रले आफ्नो भेष बदल्नु परेको थियो। यवगिरीले नपढी पनि के कुरा जानेका थिए? ठुलालाई सम्मान, सानालाई माया गर्नुपर्छ भन्ने कुरा उनले जानेका थिए। यवगिरी किन फटाफट गुरुकुलतिर लागे? गुरुकुलतिर पढ्नका निम्ति लागे। ल, अब आजलाई हामी यति पाठ पढ्छौँ है। यो भोलि हजुरहरूले घरदेखि गरेर ल्याउनुहुन्छ। घरमा गएर एकचोटि पाठ पनि सर पढ्ने र घरदेखि गरेर लिएर आउनु होला। धन्यवाद। Good bye. Thank you. Sit down.
मेरो नाम कल्पना सिंह, कक्षा 6 मा पढ्छु। विद्यालयको नाम श्रीमान्य ढुङ्गा माध्यमिक विद्यालय, कुसेटु, टालेगाउँ, जाजरकोट। बुझेकै छु। कुमार एब्रे किरीट भारद्वाज ऋषिका छोरा थिए र उर्वासु र प्रभासु रैब्यका छोरा थिए भनेर सिकाउनु भयो अनि प्रश्नको उत्तर सिकाउनु भयो।
श्रोता, आजको कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। अर्को अङ्कमा हामी अर्को विद्यालयको शैक्षिक गतिविधि ल्याएर उपस्थित हुनेछौँ। आजको अङ्कबाट प्राविधिक रोशन बस्नेत र म कार्यक्रम सञ्चालिका सरू बस्नेत बिदा हुन्छु। नमस्ते।